भाइहरू, यो सामाकोशी कहाँबाट पुग्न सकिएला?
ए भन्ने। Samkoshi Ramkumar sir, sir Ramkumar sir, sir मलाई चिन्नुभयो सर? सर तपाईँले म्याथ पढाउनु हुन्थ्यो नि मलाई स्कुल लेभलमा। म अरुण सर, लास्ट बेन्चमा बस्थेँ नि।
ए लास्ट बेन्चवाला अरुण भाइ, मलाई सामकोशी जानु थियो, बाटै थाहा भएन।
सामाकोशी सर, म भन्छु नि सामाकोशी कसरी पुग्ने। यहाँबाट सिधै जानु सर, तपाईँ चोक आउँछ, चोकबाट 30 मिटर अगाडि त्यहाँ पुगिसकेपछि तपाईँले 180 degree plus 180 degree 360 degree turn हान्नुपर्छ सर। अनि त्यसपछि तपाईँ लेफ्ट टर्न गरेर सिधै अगाडि 3.8 मिटर, त्यो तपाईँको coefficient of x using Pythagoras theorem. त्यहाँबाट तपाईँ 3.8 मिटर अगाडि गइसकेपछि तपाईँको लेफ्टमा एउटा रेस्टुरेन्ट आउँछ, छिर्ने होइन। अनि त्यहाँ पुगिसकेपछि तपाईँले 2.8 मिटर अगाडि गएर पाइथागोरस थ्योरम फर्मुला टेबल हेर्ने अनि माइनस एक्स प्लस वाई निकालेर जेड निकाल्ने। त्यही हो सर तपाईँको सामाकोशी।
अब सामकोशी पुग्नलाई यत्रो क्यालकुलेसन?
हो, मलाई स्कुलमा के गर्नु भएको थियो बिर्सिनु भयो? गणेश स्कुलमा छँदा मलाई क्वेसन नआउँदा कम ल्याङ हान्थ्यो, यो बुढोले बिर्स्यो। कहिले फाइन्ड एक्स, कहिले फाइन्ड why, कहिले स्क्वायर रुट, कहाँ युज भइरहेको छ जिन्दगीमा? अब आफै युज गरेर देखाउनु न बुढा। खालि यसलाई त म
ए भाइ, ए भाइ,
10 वर्षपछि भेट भएको बुढोको टाउको फुटाउँछु।
बिचरा भनौँ न सेकेन्ड डिभिजन थर्ड डिभिजन ल्याएर काठमाडौँ आउँछ बिचरा, अनि कहाँबाट साइन्स लिएर पढ्न सक्छ? साइन्स फ्याकल्टी कहाँबाट लिन सक्छ बिचरा, होइन?
हामी फर्स्ट डिभिजन ल्याउनेले त पाएको छैन कहाँ।
अनि त्यहाँदेखि फर्स्ट डिभिजन ल्याउन सक्ने पनि सक्दैन क्या। यहाँ तपाईँको एजुकेसनै के भएको छ भने व्यवसाय भएको छ। मैले पढेको पढाइ मेरो बाबाआमाले किनेको पढाइ हो, होइन? मेरो बाबाआमासँग पैसा थियो, राम्रो राम्रो स्कुल कलेजमा पढाएँ, यी त्रिचन्द्रै पढाइ हो तपाईँको, होइन? पढाइ त्यो गरेँ, मैले पैसाले किनेको मेरो शिक्षा हो क्या तपाईँको। यहाँ को छ र गरिबको बच्चालाई निःशुल्क कहाँ हुन्छ र? हो यो चिजमा मलाई चाहिँ भनौँ न एग्रेसन आउँछ क्या। अनि एक किसिमको एग्रेसनले अब म लड्नुपर्छ भन्ने एउटा, म दोलखाको मान्छे होइन, हाम्रो मेयर साहब त धरानको हुनुहुन्छ नि त, म दोलखाको मान्छे, उहाँ रामेछापको मान्छे, किन हामी कनेक्ट भएको छौँ भन्दाखेरि हामीले उहाँमा सत्यता देखाएको छौँ नि त, होइन? उहाँमा सत्यता देख्नु भएको छ, अडिग हुनुहुन्छ, काममा कडा बोल्नुहुन्छ, थाहा छ होइन? जस्तै उहाँले भन्नुभयो नि बोल्नुपर्छ, मलाई पनि बोल्न आउँदैन। हिजो चारवटा पर्खालभित्र चाहिँ एउटा विद्यार्थीले भाषण दिएको जस्तो नहुने रहेछ, होइन? एउटा एउटा सब्जेक्टमा एउटा गफ हाने जस्तै त्यो नहुने रहेछ, होइन? हरेक चिज मिलाएर बोल्नुपर्ने जस्तै भनौँ न, वर्ड सेलेक्सन पनि प्रब्लम हुँदो रहेछ। अब त्यो चिज विकास हुँदै जाँदा, वृद्धि हुँदै डे टु डे अब प्र्याक्टिस हुँदै पनि जाँदा, तर के भन्छ भने बोल्नुपर्छ, बोल्नु पर्दो रहेछ क्या। आज म बोलेन नि, लास्टमा चाहिँ मलाई किन बोल्न मन लाग्यो भन्दाखेरि तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्नुभयो है, अनि त्यहाँदेखि तपाईँले फेरि उत्पादनको कुराहरू जोड्नुभयो है, मलाई पनि त्यो आउँछ क्या तपाईँको। मेरो खेतबारी बाँझो छ, तपाईँको खेतबारी बाँझो छ, उहाँको खेतबारी बाँझो छ, होइन? म काठमाडौँतिर अल्मलिरहेको छु भविष्य खोज्ने क्रममा, अझै पनि विभिन्न समस्याहरू चाहिँ बोकिरहेको छ तपाईँको यो टाउकोभरि, होइन? यता जाउँ त्यो हुँदैन, तपाईँले भनिहाल्नु भयो नि सरकारी चिजहरू गरौँ, त्यहाँ पनि फेरि अनेकौँ चल्छ, तपाईँको मान्छे एजेन्ट दलाल समात्नुपर्छ। अनि यसको अन्त्य कहिले हुने त हाम्रो देशमा?
छ नि, अलिकति उ गरे जस्तो नहोस् ल, हामी भनेको मान्दैनौँ पनि नि त।
भनेको पनि मान्दैनौँ, होइन? भनेको पनि मान्दैनौँ। र हाम्रो एजुकेसन नै त्यस्तो छ क्या तपाईँको, अलिकति भनौँ न संस्कार सिकाउने, व्यवहार सिकाउने त्यस्तो किसिमको एजुकेसन छैन क्या। म पनि पढेँ अलिअलि धेर थोर, म पनि पढाएको छु, होइन? तपाईँको म पनि आइएल्स टोफेल गरेँ तपाईँको, आज म अस्ट्रेलियातिर पिआरटिआरवाला हुन्थ्यो होला, मलाई पनि विदेशै जानुपर्छ भन्ने यो मनमा कहिले पनि जागेन। शिक्षक थिएँ, शिक्षण पेसामा आबद्ध हुने बेला पनि त्यहाँभित्र हरेक समस्याहरू देखेँ मैले तपाईँको, होइन? उहाँ अघि भन्नुभयो नि दलतन्त्र चल्दो रहेछ क्या त्यहाँ। म एउटा संस्थागत विद्यालयमा पढेको मान्छे, पढाएको मान्छे, एउटा सरकारी स्कुलमा गएर चाहिँ मलाई त्यहाँ आफू एउटा कडा हिसाबले एउटा भनौँ न रुल्सलाई फलो गरेर चाहिँ अलिकति शिक्षामा चाहिँ अलिकति चेन्जेस ल्याउन मन लागिरहेको थियो क्या।
छ नि।
तर त्यहाँ त सरकारीपन, होइन? 10 बजी स्कुल गए नि मतलब छैन, त्यो पनि मतलब छैन, कसको छोराले के पढ्यो के पनि थाहा छैन, होइन? अनि त्यहाँदेखि अनि त्यो खालको एउटा भनौँ न एउटा लो एजुकेसनले त्यहाँ चाहिँ अब गुणस्तर शिक्षा हुन सक्दैन नि त, होइन? म अहिले यहाँ किन सोध्नु पऱ्यो र उहाँलाई? उहाँ अब तपाईँले नोटिस गर्नुभयो भने थाहा छैन, धरान गयो क्या, श्रम गऱ्यो क्या। मैले त अहिलेसम्म ढुङ्गा बोकेको छैन, के गरेको छैन है। तपाईँको एउटा संस्थागत विद्यालयमा बसेर होस्टेल बसेको केटा, अब नेसनालिटी भने के हो, देशप्रतिको माया भने के हो, के थाहा मलाई, होइन? अनि उहाँ रात दिन खटेको देख्दाखेरि चाहिँ भनौँ न साँच्चीकैको भित्री मनबाट क्या, ओहो सोसाइटीले यतिसम्म सेक्रिफाइस गर्ने मान्छे पनि हुँदो रहेछ है। मैले पढेको हिजोको नेसनालिटी चाहिँ उहाँमै भेटेँ है।
त्यो कम्युनिस्टको के अरे लेनिनवाद, मार्क्सवाद, के के वादहरू त मलाई अब सिर्फ हर्कवाद भन्ने चाहिँ बुझ्यो होइन। अब उहाँले हिँड्नु भएको बाटो प्योर कम्युनिस्ट भन्छ, त्यो त
प्योर कम्युनिस्ट, प्योर कम्युनिस्टमा चाहिँ गनिन्छ होला हाम्रो मेरो साथ चाहिँ, मेरो नजरमा है।
प्योर कम्युनिस्टको त उहाँ त एउटा पर्फेक्ट इक्जाम्पल हो।
हामीले पहिले कम्युनिस्टको सिद्धान्त थोरै थोरै स्टडी गर्दाखेरि चाहिँ उहाँ जस्तो हुनुपर्ने हो सबै नेता, होइन?
तर छैन नि त यहाँ त।
उहाँहरू नभएको कारणले उहाँ आउनुभयो, खुसीको कुरा हो।
अनि उहाँले भन्नुभएको जस्तै अघि कसले कुरा उठाइरहनु भएको थियो, खुसी नेपाल समृद्ध नेपाल भन्छ। यहाँ चाहिँ तपाईँको 80 लाखभन्दा मान्छे बढी चाहिँ एउटा जनशक्ति देशले गुमाएको छ होइन। तपाईँको 20.7% के कति हो, अझै गरिबको रेखामुनि छ क्या तपाईँको। पोभर्टी रेट पनि त्यति आएछ। उहाँले जस्तै कानुन त बन्यो तर त्यो व्यवहारिक हिसाबले चाहिँ एप्लाई हुन सकेन क्या। जब म हिजो मेरो समाजमा शिक्षक बनेर गएँ, त्यहाँ जाने बेला चाहिँ के देख्यो भन्दाखेरि ठुलो विभेदहरू पनि देखेँ क्या, धार्मिक विभेद, मान्छे बिचमा विभेद।
हो,
अब बाटोमा हिँडिरहेको हुन्छ तपाईँको, ओहो यसले गर्दाखेरि मेरो साइदै बिग्रियो। म चाहिँ फेरि म त्यो सोसाइटीले दोष दिन्न। फेरि अघि भन्नुभयो नि तपाईँ चुनाव लड्नको लागि, इलेक्सनको लागि चाहिँ म गाउँ गएँ, बुझ्दै बुझ्यो। त्यो सोसाइटीले बुझाउने काम कसको त, हाम्रो होइन र? होइन, कहिले पनि जनता अबुझ हुन सक्दैन क्या तपाईँको। शिक्षितहरूले अशिक्षित बनाएको समाज हो। आज दलहरूले चाहिँ अशिक्षित बनाइरहेछ तपाईँको, एउटा भ्रमको नाराभित्र फसाएको छ, अनेक सपनाहरू बुनिदिएको छ तपाईँको, भोट हाल्दैन तपाईँको नि होइन। त्यसरी चाहिँ माइन्ड मेनिपुलेट गरिदिएको छ क्या तपाईँको। मेरो धरी गऱ्यो होइन, अरूको के कुरा गर्नु होइन। अलिअलि पढ्ने भने म धरीको गऱ्यो, बिचरा उहाँले भन्नुभएको जस्तै भारी बोक्छ, उहाँले चाहिँ भारी मेरो भारी बोकेर पो त्यहाँसम्म पुऱ्याइदियो हुन्थ्यो भन्ने सोच त खोज्नुहुन्छ। अनि के को उहाँको परिवर्तनको कुरा, के को के कुरा होइन र? हो कि होइन भन्नु न। उहाँले भने जस्तै देश जसले अब ऐनामा मिररमा हेऱ्यो, जो देख्छ उसले बनाउँछ क्या। अब मेरो हिसाबले अब मैले कति सक्छ तपाईँको मेरो बुद्धि विवेकले, अब क्षमताले होइन, त्यसरी गर्ने अब बन्नुपर्छ।
सही कुरा।
म दोलखाको मान्छे हो, अब भनौँ न तपाईँले पूर्व पूर्व भन्नुभयो होइन, सायद दोलखाको म पहिलो व्यक्ति होला होइन। अघि किनभने पूर्व पूर्वको जोड्नु भयो होइन, दोलखाको जोडेका छौँ हामी, रामेछापको जोडेका छौँ तपाईँको अब होइन। उहाँ रामेछापको हुनुहुन्छ। हामी बोल्यो, म दोलखा सैलुङ हो, सैलुङ भन्ने ठाउँको हजुर।
दोलखा कहाँ तपाईँको? कुन सैलुङ?
अब यसो गरौँ कि।
ल यहाँ श्रमदान यस्तो हुन्छ। ल
दाउरा तिरुवा
यो हो नि त तरिका।
बैपा बसाली लाएको माया सुशीला छोड्छेउ।
ओइ होइ
भन्नु त फेरि।
ओ चन्दा ए खुट्टा। ल यता छिरेँ है म।
श्रमदान आउनु है रमाइलो गर्न भन्छ ल।
ल
अब सानो स्वरले भनौँ न त। एकछिन है, श्रमदान आउनु है होइन, श्रमदान आउनु है रमाइलो यतै। फुल फुलो सेतै, फुल फुलो सेतै, श्रमदान आउनु नि साथी रमिछ यतै, रमिछ यतै, श्रमदान आउनु है साथी रमिछ यतै। चेली र माइती चिनु सरममा घाँसैको रममा, घाँसैको रममा, चेली र माइतीन चिन्यौ सरम धामैमा, सरम धामैमा। चेली र माइतीन चिन्यौ सरम धामैमा। हर्क मेहरले। अक्षर नै केरले, अक्षरै केरले, चिनाए माइतीलाई लै लै हर्कैन, हर्क मेहरले, हर्क मेहरले, चिनाए माइतीलाई लै लै हर्क मेहरले। गलेको बेला आइपुग्यो फेरि। अब खाऊ पूजाको रोटी।